हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा Insurance Company and Pension Fund भन्ने च्याप्टरसँग सम्बन्धित भएर त्यसै अन्तर्गतका पेन्सन फन्डका विभिन्न प्रब्लमहरू एकपछि अर्को गर्दै समाधान गर्ने क्रममा छौँ र आजको भिडियोमा मैले यो 2065 को क्वेसन नम्बर 9लाई समावेश गर्ने अथवा यसलाई केलाउने प्रयत्नका साथ अथवा उद्देश्यका साथ यहाँ उपस्थित भइसकेको छु है। यहाँ के छ भन्ने कुरामा यो प्रश्न हामीले अगाडि गरेको जस्तै जस्तै प्रश्न छ है, थोरै फरक हो, त्यसमा तपाईँलाई कन्फ्युजन हुनसक्छ, त्यही भएर यो प्रश्न राखियो। अब हेर्नुहोस् त, जम्मा जम्मी यहाँ के भनेको छ भने यो यहाँभन्दा अगाडिको भिडियोमा हामीले गरेको प्रश्न ठ्याक्कै सेम टु सेम त्यही हो। यो प्रश्न नगरेको भए पनि हुने हो, किनभने प्रश्न त सबै हो उस्तै उस्तै नै हो। तर त्यो प्रश्न गरेर यो प्रश्नमा आउनुभयो भने केही न केही कन्फ्युजन तपाईँलाई रहन्छ। त्यो भएको कारणले गर्दा यो प्रश्न फेरि यहाँनिर चर्चा हुँदैछ, दोबारा चर्चा हुँदैछ। हेर्नुहोस् त, यहाँ के भनिएको छ भने an employee earn rupees 1 lakhs, 1 lakhs भनौँ salary and he prefer to make 30% of first 50% employees contributions भन्दैछ। अब अलिकति यहाँ तुक तपाईँले पक्कै पनि फेला पार्नुभयो होला। यहाँ शब्द के गर्यो भने इम्प्लोइ कन्ट्रिब्युसन्स भन्ने शब्दलाई प्रयोग गर्यो है। इम्प्लोइ कन्ट्रिब्युसन्स तपाईँले रेडले अन्डरलाइन गरेको देख्नु पनि भयो होला। तर यहाँभन्दा अगाडि हामीलाई के भन्थ्यो भने यस्तो तरिकाको भन्थ्यो। हेर्नुहोस् त, यो पनि इम्प्लोइ कन्ट्रिब्युसन्सै भनेको छ, यहाँ पनि हामीलाई इम्प्लोइ कन्ट्रिब्युसन्स भनेर दिएको छ होइन। प्रश्न यही हो। अगाडिको प्रश्न तपाईँले हेर्नुभयो भने यहाँ 75,000को ठाउँमा 7,50,000 है, अनि त्यस पछाडि अरू सबै कुरा उस्तै हो, अरू सब कुरा उस्तै हो, यो एउटा जिरो मात्रै घटाइदिएको छ, अरू सबै सेम टु सेम एउटै हो। अनि यहाँ कन्ट्रिब्युसन्सको ठाउँमा स्यालेरी भनेको थियो है, एनुअल स्यालेरी अथवा इम्प्लोइ स्यालेरी भनेर भनेको थियो। तर अहिले हामीलाई के दियो त? कन्ट्रिब्युसन्स दियो। अब यो कन्ट्रिब्युसन्स दिँदा हामीले गर्नुपर्ने के हो त भन्ने कुरा पनि आउला। यो कन्ट्रिब्युसन्स भनेको इम्प्लोइले गरेको कन्ट्रिब्युसन्स हो खासमा चाहिँ, तर यसको बारेमा अलिकति तपाईँहरूले बुझ्नुपर्छ ल। यो कन्ट्रिब्युसन्सको आधारमा हामीलाई अथवा कोही रोजगारदाताले गरिदिने कन्ट्रिब्युसन्स हो यो भनेको होइन। रोजगारी खाने मान्छेले होइन, काम गर्ने मान्छेले होइन, जसले रोजगारी दिएको हो उसले आफ्ना इम्प्लोइलाई चाहिँ कन्ट्रिब्युट गरिदिएको हो होइन। अब यहाँ हेर्नुहोस् है, यदि रोजगारदाताले तपाईँले गरेको कन्ट्रिब्युसन्सको आधारमा अथवा तपाईँले गरेको कन्ट्रिब्युसन्सको आधारको अथवा कन्ट्रिब्युसन्सको निश्चित प्रतिशत उसले कन्ट्रिब्युसन्स गरिदिने हो भने त्यो कम्पनीको खर्च जहिले पनि अनस्टेबल हुने गर्छ। किनभने मानिलिउँ त तपाईँले अहिले पो यहाँनिर हेर्नुहोस् त 10% त्यहाँ गर्नुभयो त, यहाँ 10% भनेको छ, कहाँ भनेको छ? The employee contribution 5% भनेको छ होइन। अगाडिको प्रश्नमा 10% थियो, 5% भनेको छ। तर तपाईँले 5%को सट्टा होइन म 10% गर्छु भनेर 10% गरिदिनु भयो भने त कम्पनीको खर्च बढ्ने भयो नि होइन र? अनि 10%को चाहिँ कन्ट्रिब्युसन्स गर्नु पर्यो उसले। अब होइन म त 20% राख्छु नि भनेर तपाईँ 20% आफूले राख्न थाल्नुभयो भने अथवा धेरै पैसा कन्ट्रिब्युट हुन्छ भन्ने लोभमा यो कन्ट्रिब्युसन्सलाई बढाउँदै जानुभयो भने के हुने भयो भन्नुहोस् त? तपाईँको त इन्कम बढ्ने भयो अथवा कम्पनीको खर्च बढ्ने भयो नि त। त्यसो हुँदा कम्पनीले इम्प्लोइ कन्ट्रिब्युसन्सको आधारमा नगरिकन इम्प्लोइ स्यालेरीको आधारमै गर्ने गर्छ है, इम्प्लोइ स्यालेरीको आधारमा नै गर्ने गर्छ। त्यसो हुँदाखेरि यो इम्प्लोइ कन्ट्रिब्युसन्स भनेको एउटा दुर्लभ घटना हो, भनेको इम्प्लोइ कन्ट्रिब्युसन्सको आधारमा नै हामीलाई चाहिँ इम्प्लोइलाई अथवा इम्प्लोयरले कन्ट्रिब्युट गरिदिने, पेन्सन फन्डमा योगदान गरिदिने घटना एकदमै दुर्लभ घटना हो। यो संसारमा रेयर मात्रै होला, तर प्रायः जसो ठाउँहरूमा, प्रायः जसो एजेन्सी कम्पनीजहरूमा अथवा सरकारी कर्मचारीहरूलाई पनि रोजगारदाताले इम्प्लोइ स्यालेरीको आधारमै कन्ट्रिब्युट गर्ने गर्छ है। त्यसो हुँदाखेरि हामीले यहाँ कन्ट्रिब्युसन्स भन्ने शब्द दिँदाखेरि त तपाईँलाई यो 5% मात्रै होला जस्तो लाग्छ, यो 1 लाखको 5% भनेको 5,000 मात्रै कन्ट्रिब्युसन्स होला जस्तो लाग्छ, तर त्यस्तो होइन। यहाँ इम्प्लोइ कन्ट्रिब्युसन्स भन्दा पनि यसले भन्न खोजेको इम्प्लोइ स्यालेरी नै हो। यसमा कन्ट्रिब्युसन्सको पछि लाग्यो भने बिगारियो, स्यालेरीको पछि हामी लाग्नुपर्छ। अब किन त सर कन्ट्रिब्युसन्स भन्दै गर्दा कन्ट्रिब्युसन्स चाहिँ प्रयोग गरे के हुने भन्दा कन्ट्रिब्युसन्सको सिद्धान्त अलिकति अव्यवहारिक भइदियो। हुन त यो हुनै नहुने, दिनै नहुने, हुँदै हुँदैन, दिँदै दिँदैन भन्न त पाइँदै सकिँदैन, त्यो त भन्न मिल्दैन पनि, तर अव्यवहारिक चाहिँ भइदियो। कम्पनी आफू स्टेबल बस्नको लागि एउटा प्रि डिटरमाइन्ड कस्टको चाहिँ स्किमभित्र, डिजाइनभित्र चल्नको लागि पनि के गर्छ त कम्पनीले आफ्नो कस्टहरूलाई फिक्स गर्ने काम गर्छ। त्यो फिक्स कस्ट अन्तर्गत चाहिँ हाम्रो इम्प्लोइ जस्तै अब यसले कसरी हुन्छ भने हेर्नुहोस् त, यदि यो 1000 सेलरी खाने, सरी 1 लाख सेलरी खाने मान्छेले यदि 20% कन्ट्रिब्युसन गर्यो भने पनि है, 20% कन्ट्रिब्युसन गर्दाखेरि पनि उसले कति ल मानौँ 5000 सरकारले हालिदिन्छ। 5000 कसले हालिदिन्छ? सरकारले हालिदिन्छ भने होइन त, सब 5000 सरकारले हालिदिन्छ भने त्यही 1 लाख कन्ट्रिब्युट गर्ने मान्छे उसले 30% कन्ट्रिब्युट गर्यो भने पनि सरकारले कति हालिदिन्छ? 5000 अथवा रोजगारदाताले 5000 हालिदिन्छ। हेर्नुहोस् त, यो फिक्स स्यालेरीमा फिक्स गर्दाखेरि पो यो फिक्स भयो त, तर उसले गरेको कन्ट्रिब्युसन्समा फिक्स हुन गरेको भए त यो त फरक पर्थ्यो नि, होइन र? अझै यसलाई 5000 भन्दा माथि कन्ट्रिब्युसन्स पाउनुपर्ने हो नि त। त्यसो हुँदाखेरि कम्पनीले कहिले पनि इम्प्लोइको कन्ट्रिब्युसनसँग आधार बनाएर दिँदैन, स्यालेरीमै दिने गर्छ। त्यसो हुँदा यहाँ कन्ट्रिब्युसन शब्द प्रयोग गरे पनि तपाईँले स्यालेरी अथवा 1 लाखकै राख्नुपर्छ भन्ने कुरालाई बुझ्नुहोला है त। यो कुरो थोरै प्रश्न पार्न चाहे, तपाईँले कन्फ्युजन हुने भनेको र धेरै जसो साथीहरूले इक्जामिनेसनमा प्रश्न आइरहँदा बिगार्नु हुने कुरा भनेको पनि यही हो। इक्जाममा झलस्त देख्नुहुन्छ इम्प्लोइ स्यालेरी भनेर गएको त अहिले त इम्प्लोइ कन्ट्रिब्युसन्स पर्यो। ओहो, कहाँ स्यालेरी भनेको थियो, कहाँ कन्ट्रिब्युसन्स भनेको थियो। तपाईँले 1 लाखको राख्न छोडेर के को राख्नुहुन्छ? 1 लाखको 5%को राख्नुहुन्छ, त्यसो हुँदा बिग्रिन्छ है। ल, अब यो भनिरहँदा अब मैले फर्दर अगाडि बढ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त के दिएको छ भन्दा पहिलो नम्बरमा ए नम्बरमा के दिएको छ हेर्नुहोस् त, find employee net of tax contributions भनेको छ। अब नेट अफ ट्याक्स कन्ट्रिब्युसन्स उसको कति हुन्छ भनेको छ है। ल, त्यसो हुँदाखेरि to employee contributions before tax है, ए नम्बरको ल, Employee contributions before tax, employee contributions before tax, tax तिर्नुभन्दा अगाडिको इम्प्लोइ कन्ट्रिब्युसन्स कति हुन्छ भन्ने कुरा हो। बिफोर ट्याक्समा हाम्रो कन्ट्रिब्युसन्स कति हुँदो रहेछ त? बिफोर ट्याक्सको कन्ट्रिब्युसन्स भनेको जम्मा जम्मी 5% हो नि। त्यसो हुँदाखेरि आफ्नो स्यालेरी भनेको टोटल स्यालेरी 1 लाख रुपियाँ र कन्ट्रिब्युसन्स गर्छ 0.5 भनेपछि कति हजार हाम्रो गर्यो त? 5000 रुपियाँ उसले कन्ट्रिब्युसन्स गर्यो, तर ट्याक्स तिर्नुभन्दा अगाडि हो। तर उसले 5000 त कन्ट्रिब्युसन्स गर्यो, तर के 5000 उसको पकेटबाट निस्क्यो त? निस्किएन, किनभने ट्याक्स सेभिङले बचाइदियो। जति पेन्सन फन्डमा लगानी गरिन्छ त्यो बराबरको ट्याक्स सेभिङ पाइन्छ। त्यसो हुँदाखेरि ट्याक्स सेभिङ भनेर यहाँ गरिदिउँ ल, ट्याक्स सेभिङ है। अब ट्याक्स सेभिङले हाम्रो के जनाउँछ भन्नुहोस् त? Tax saving on investment amount, investment amount, investment अमाउन्टमा कति ट्याक्स सेभिङ गर्ने भन्ने कुरा हाम्रो आउने भयो। त्यसो हुँदाखेरि ट्याक्स सेभिङ कति हुने भयो त भन्दा हेर्नुहोस् त, उसले 5000को तिरेको होइन त, 5000 त उसले तिरेको। अब यसैको यति बराबरकै त ट्याक्स सेभिङ हुन्छ भने कति प्रतिशत ट्याक्स छ? 25% ट्याक्स छ भने 5000को 25% उसले छुट पायो। अनि 5000को 25% भनेको कति हो त भन्दाखेरि 5000को 25% भनेको 1250 रुपियाँ, रुपिज 1250 उसले छुट पायो हो। अब यति छुट पाइराख्दाखेरि उसको अब चाहिँ सोधेको छ नेट ट्याक्स कन्ट्रिब्युसन चाहिँ कति हो त? इम्प्लोइ नेट ट्याक्स कन्ट्रिब्युसन्स भनौँ ल, इम्प्लोइ, अब मैले निलोले लेख्दै एन्सर हाम्रो employee net tax contributions, net tax contributions, Net tax contributions. अब नेट ट्याक्स कन्ट्रिब्युसन्स भनेको के हो त भन्दाखेरि before tax, contributions before tax, contributions before tax है, contributions before tax minus tax saving होइन त, ट्याक्स सेभिङ, यति हो कुरा। त्यसो हुँदाखेरि कन्ट्रिब्युसन्स बिफोर ट्याक्स भनेको कति भयो भन्दाखेरि कन्ट्रिब्युसन्स बिफोर ट्याक्स हाम्रो 5000 रुपियाँ भयो होइन। अनि ट्याक्स सेभिङ कति गरेको छ? 1250। अब 5000मा 1250 घटाउने हो भने रुपिस 3750 चाहिँ उसको गोजीबाटै गएछ। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है। अब यो कुरा भयो। दोस्रोमा के छ हेर्नुहोस् त, what is the total investment plan भनेर हामीलाई सोधेको छ है। What is the total investment plan. अब यो पनि अगाडिको क्वेसन्समा फरक छ है साथी। तपाईँले त्यो भिडियो पहिले हेर्नु, अनि त्यो भिडियो हेरिसकेपछि त्यसको तपाईँले एक तरिकाले गर्नुभएकै हुन्छ होइन। अनि यतापट्टि आउनु ल, यतापट्टि आउनु, तपाईँले कुरो बुझिहाल्नुहुन्छ। हुन त मैले यो प्रश्न पनि फेरि यतापट्टि ल्याएको छु। यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ भने यहाँ पनि निकाल्नु पर्ने त त्यो हो है, कन्ट्रिब्युसन्स कति गर्नुपर्ने भन्ने कुरा त यहाँ पनि निकाल्नु पर्छ। तर यहाँ चाहिँ हामीलाई कसरी दिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त कसरी दिएको छ। यहाँ हामीलाई यसरी भनेको छ, इन्भेस्टमेन्ट प्लान अफर भनेको छ 10,000 रुपियाँ बराबरको इन्भेस्टमेन्ट प्लान हो भन्ने कुरा यहाँ गरेको छ। तर हिजोको क्वेसनमा त यस्तो इन्भेस्टमेन्ट प्लान त थिएन। कतिको गर्छ त उसले इन्भेस्टमेन्ट चाहिँ, उसको रिटायरमेन्ट फन्ड चाहिँ कतिको हो त, वार्षिक रूपमा उसले कति जम्मा गर्ने हो त भन्ने कुरा चाहिँ त्यो त खुलेको थिएन। यहाँ चाहिँ खुलाइदियो तर त्यहाँ त खुलेको थिएन, होइन त। खुलेको थिएन भने त्यहाँ हामीले के गरेका थियौँ, आफूले गरेको कन्ट्रिब्युसन्स बिफोर 5000 प्लस इम्प्लोयरले गरिदिएको कन्ट्रिब्युसन शुद्ध हामीले जोडेर अनि 93,000 समथिङ कति, मलाई अलिअलि मात्र याद छ, 93,000 समथिङ हामीले के गरेका थियौँ त, 93,000 हामीले के गरेका थियौँ, नेट अथवा टोटल इन्भेस्टमेन्ट बनाएको थियौँ अथवा यति क्यालकुलेट गरेका थियौँ। तर त्यहाँ 93,000 भए जस्तो त यहाँ 10,000 त अलरेडी दियो त, अब किन इम्प्लोयरको क्यालकुलेसन्स निकाल्नु पर्यो र, होइन? सोध्यो भने त निकालिदिउँला, तर अलरेडी 10,000को प्लान हो भने त 10,000 त जसरी गर्नै पर्यो, होइन त। त्यो त उसले गर्छ 5,000, अब 5,000 अर्कैले गरिदिँदो अथवा कताबाट फन्ड म्यानेज गर्छ त्यो हाम्रो कुरा भएन। तर 10,000को अफर हो भन्ने कुरा त भयो नि। त्यसो हुँदा अब हामीले त्यो 93,000 निकाल्दा जस्तो यो इम्प्लोई र इम्प्लोयरको दुवैको कन्ट्रिब्युसन्स निकाल्नु पर्दैन। यदि यो अफर प्राइस दिएको छैन, इन्भेस्टमेन्ट कति हो थाहै छैन भने चाहिँ निकाल्नु पर्यो, होइन भने निकाल्नु पर्दैन। यो कुरा विचार गर्नु होला। अब इन्भेस्टमेन्ट प्लान अफर त हामीलाई दिएको छ नि त, त्यसो हुँदाखेरि अब हामीलाई के छ, what is the total investment plan भनेको छ नि त, होइन? अब टोटल इन्भेस्टमेन्ट प्लान बी नम्बरको ल, बी नम्बरको total investment plan, PLAN plan at the end, at the इन्डमै निकालेँ ल मैले, एट the end. अब हेर्नुहोस् त साथी कति छ भन्दाखेरि हाम्रो 10,000 रुपियाँ इन्भेस्टमेन्ट प्लान छ है, 10,000 रुपियाँ त गर्नै पर्छ। अब इन्ड भनेपछि 10,000 त सुरुमै गर्ने हो नि, होइन? अब लास्टमा कति पुग्छ त यो भन्ने कुरा हो। लास्टमा कति पुग्छ, 1 प्लस रिइन्भेस्टमेन्ट रेट कति छ, यो 10,000ले वर्षको कति कमाउँछ भन्दाखेरि अन 6%, 6% कमाउँछ। 6% कमाउँछ भने 0.06, 6% हाम्रो कमाउने भयो। त्यसो हुँदाखेरि कति भयो त भन्दाखेरि 10,000को 6% भनेको त 600 होला। कति हुन्छ, 10,600 हो। र पनि ट्राई गरौँ एकपल्ट, 1.06 भनेको 10,600 रुपियाँ, 10,600 रुपियाँ चाहिँ के भयो त यसले कमाउने भयो। यति कुरा विचार गर्नु पर्यो, ठिक छ। यो 5,000 यति यति भयो, यहाँनिर 10,000, 10,600 हाम्रो भइदियो, ठिक छ। ल यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दो रहेछ, ठिक। यो total investment plan at the end निकालेको है साथी। अब तपाईँले अरू बेलामा भनेको अगाडिको प्रश्नमा गर्नुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? ल 6% रेट थियो भने 93,000 निकाल्नुभयो। यो 93,000 कहाँबाट आयो भन्ने होइन नि, मैले अगाडिको स्मरण गरेको, सायद नहुन पनि सक्छ, सायद हुन पनि सक्छ। 93,000 हाम्रो निस्क्यो अरे। यो 93,000 कसरी निस्क्यो भन्दाखेरि सेल्फ कन्ट्रिब्युसन्स अथवा इम्प्लोइले आफै गरेको self contributions plus employer contributions, self contributions र इम्प्लोयर कन्ट्रिब्युसन्स दुईवटा जोडिदियो भने 93,000 आएको थियो हैन। अब 93,000 त सुरुमा हो कन्ट्रिब्युसन्स, एट the end चाहिँ कति भएको थियो भन्दाखेरि यसैमा 1 प्लस 0.06 गरे भइहाल्छ हैन। यसरी हामीले गर्नु थियो। ल यसलाई मैले मेटाइदिएँ। ल यो अगाडिको स्मरण मात्रै थियो, रिक्याप मात्रै थियो, अहिले यतै ध्यान दिउँ। तर मैले दुईटा सिनारियो तपाईँहरूलाई देखाउन खोजेँ, या त अगाडिको जस्तो आउँछ है, या त यो जस्तो आउँछ। यतिको इन्भेस्टमेन्ट प्लान छ है भन्यो भने त्यसैलाई बनाइदिनु, सकिगयो, किन दुःख गर्ने र। होइन केही पनि दिएन भने त जोडेर भए पनि निकाल्नु पर्यो नि, कतिको हो त वास्तवमा इन्भेस्टमेन्ट प्लान त थाहा पाउनु पर्यो नि। हो त्यही कुरा मात्रै हो। त्यसो हुँदाखेरि यहाँ दिएको छ, मैले जोडेर राख्दै सकिहाल्यो। इन्भेस्टमेन्ट प्लान हाम्रो कति रहेछ त 10,600 रुपियाँ बराबरको रहेछ। That's it, यति मात्रै हो। ठिक छ। ल त्यसो हो भने अब हेर्नुहोस् त सी नम्बरमा फाइन्ड 1 इयर इम्प्लोइ रिटर्न भनेको छ। इम्प्लोइले कति रिटर्न कमाउँछ एक वर्षमा निकाल्नुहोस् भनेको छ। ठिक, ल त्यसो हो भने हामी के गर्यौँ त सी नम्बरमा जाउँ, Calculations of 1 year employee return, एक वर्षको 1 इयर इम्प्लोइ रिटर्न एक वर्षमा कति कमाउँछ भन्ने हो भने अब टोटल इन्भेस्टमेन्ट प्लान हेर्दैन उसको यो वर्षको अन्तिममा कति हुन्छ त उसको टोटल पैसो भन्नुहोस् त 10,600 रुपियाँ हुन्छ भने टोटल इन्भेस्टमेन्ट प्लान है रिटर्न भनेको छ ल, रिटर्न भनौँ, return is equals to total investment plan हैन। टोटल इन्भेस्टमेन्ट प्लानबाट उसको नेट इन्भेस्टमेन्ट चाहिँ कति हो त 5,000 हो? होइन, 5,000 उसको गोजीबाट निस्केको कहाँ हो त? त्यहाँ त ट्याक्स सेभिङमा पनि परेको छ नि त ऊ। त्यसो हुँदाखेरि उसको जम्मा जम्मी लगानी भनेको 3750 मात्रै हो। उसको त्यो रिटायरमेन्ट फन्डको भ्यालु त 10,600 भइसक्यो, तर उसको नेट लगानी भनेको चाहिँ 3750 मात्रै हो। उसले आफूले 3750 तिर्दाखेरि के भयो त? बाँकी पैसा कम्पनीले हालिदियो, ट्याक्स सेभिङबाट पनि उसले या परो भन्न परो अब त होइन, घटाइसकेपछि ट्याक्स सेभिङबाट पनि आयो, अनि त्यस पछाडि कन्ट्रिब्युटरले पनि गर्यो, 10,000 बराबरको उसको फन्ड बनाइदिएको थियो, अनि 6%ले बढेर 10,600 भयो, तर उसले तिरेको त 3750 मात्रै हो। एकपल्ट 3750 तिरेपछि उसले त काहीँ पनि तिरेको छैन। त्यसो हुँदाखेरि उसले गरेको नेट इन्भेस्टमेन्ट भन्नु पर्यो ल, नेट इन्भेस्टमेन्ट यो त अगाडिकै जस्तो भइहाल्यो। तपाईँले विचार पुर्याउनु कुरो भनेको यही अफरमा मात्रै होला, अफर गरेको छ कि छैन चाहिँ हेर्नु होला। नेट इन्भेस्टमेन्ट भइहाल्यो, तल पनि नेट इन्भेस्टमेन्ट नेट इन्भेस्टमेन्टको कुरो भयो। अब यसो भने टोटल इन्भेस्टमेन्ट कति भयो त 10,600 माइनस नेट इन्भेस्टमेन्ट कति छ 3750 बाई 3750 is equals to कति भयो त भन्दाखेरि 10,600 माइनस 3750 बाई 3750 गर्दाखेरि उसको कति भयो 182.67, 182.67% यति चाहिँ उसको के भएछ त रिटर्न भएछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यसरी रिटर्न क्यालकुलेसन हुन्छ। अब रिटर्न क्यालकुलेसन्स गर्ने कुरा ठुलो कुरो पनि भएन, तपाईँहरूले यसलाई निकाल्न सकि नै हाल्नुहुन्छ। नो, एक वर्षपछि कति भयो र आज कति लगानी गरेको थाहा पाएपछि त रिटर्न निस्किन्न र निस्किन्छ नि, त्यही त हो कुरा। त्यसो हुँदाखेरि त्यो त हामीले निकाल्यौँ। अब यहाँ जम्मा जम्मी बुझ्नुपर्ने कुरा मैले त्यो आइडेन्टिफाई गरिहालेँ, तपाईँलाई मैले त्यो हाइलाइट गरिहालेँ। त्यसो हुँदाखेरि अब ल हेर्नुहोस् त, find the value of contributions भनेको छ। यो कन्ट्रिब्युसन्सको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा हो नि, होइन र? त्यसो हो भने कन्ट्रिब्युसन्सको भ्यालु कति हुन्छ भन्ने कुरा निकालियो। कन्ट्रिब्युसन्सको भ्यालु कति हुन्छ हेर्नुहोस् त, find the value of contributions भनेको छ ल। डी नम्बरमा find the value of contributions, D नम्बरमा फाइन्ड The value of contributions. Find the value of contributions है। अब find the value of contribution भने त फ्युचर भ्यालु निकाल्नु पर्ने हो नि त। त्यसो हुँदाखेरि टुडे कन्ट्रिब्युसन्स है, टुडे कन्ट्रिब्युसन्स भन्दा पनि इयरली कन्ट्रिब्युसन्स भनौँ न, किनभने एक साल मात्रै 10,000 हाल्ने त होइन, यो त सालै पछि आज 10,000, अर्को साल फेरि 10,000, अर्को साल फेरि 10,000 हाल्ने हो। त्यसो हुँदाखेरि इयरली कन्ट्रिब्युसन्स लेखिदिउँ त, Yearly contributions into, अब हामीले त फ्युचरमा लानु छ नि त, find the value of contributions भनेको छ नि त, फाइन्ड the future value भन्दा पनि म find the future value of contributions भन्दा पनि भयो। त्यसो हुँदाखेरि फ्युचर भ्यालु लानलाई के गर्नुपर्छ? एफभिआइएफए, यो पिबिआइएफए जस्तै हो। यदि चाहिँ एउटा मात्रै चिजलाई अथवा एउटा मात्रै इन्भेस्टमेन्टलाई, एउटा मात्रै अमाउन्टलाई फ्युचरमा बोकेर लानु छ भने पिबिआइएफ भने जस्तै प्रेजेन्टमा ल्याउँदा पिबिआइएफ भने जस्तै फ्युचरमा लाँदा एफबिआइएफ। तर एन्युटी टाइप छ भनेको वर्षै पछि वर्षै पछि थपिँदै जान्छ थपिँदै जान्छ भने त्यसलाई पुर्याउने चाहिँ फेरि को हो त? एफबिआइएफए हो। त्यो कुरा विचार गर्नु पर्यो। त्यसो हुँदा यो इयरली कन्ट्रिब्युसन्स भनेको एक साल मात्रै हुने हो र? होइन, यो त 15 वर्ष कति भनेको छ, त्यो 15 वर्ष कन्टिन्युस रूपमा जाने हो। त्यसो हुँदा यो 15 वर्षको पिबिआइएफए के कमा एन इयर्स भयो। यसरी क्यालकुलेसन हुन्छ। अब इयरली कन्ट्रिब्युसन्स भनेको कति छ? 10,000 रुपियाँ। किन? हाम्रो रिटायरमेन्ट फन्डै यतिको अफर भएको छ, 10,001 रुपियाँ त हाल्नै मिल्दैन। त्यसो हुँदाखेरि 10,000 भयो इन्टु एफबिआइएफए। के भनेको कति रहेछ त? के भनेको कति प्रतिशत छ हामीलाई दिएको यहाँ हेर्नुहोस् त, के भनेको छ? के भनेर हामीलाई 6% छ हैन। अनि वर्ष चाहिँ कति छ हामीलाई, कति वर्षसम्म गर्ने रहेछ यो? वर्ष चाहिँ दिएको छैन, इयर is यसरी 30 इयर्स रहेछ। ल 30 इयर्स रहेछ हो। 6%का दरले 30 वर्षसम्म भने 6% 30 वर्षसम्म है, 6%का दरले 30 इयर्ससम्म है, ठिक छ। ल त्यसो हो भने कति भयो त? अब क्यालकुलेट गर्नुहोस् त। फ्युचर भ्यालु निकाल्ने फर्मुला के थियो? मैले भनेको थिएँ नि, 1 प्लस के को power n minus 1 by k गर्यो भने यो एफबिआइएफए को फर्मुला हुन्छ। 1बाट घटाइयो, 1 प्लस के को पावर एनलाई 1बाट घटाइयो भने पिबिआइएफए, 1 चाहिँ योबाट घटाइन्छ भने एफबिआइएफए, त्यति हो। अनि पिबिआइएफए निकाल्दाखेरि यो बाईमा पनि हुन्छ, 1 प्लस के को पावर एन हुन्छ, यसलाई हामी विचार गर्छौँ। यो त बोन्ड भ्यालुएसन पढ्दाखेरि पनि हामीले पिबिआइएफए, एफबिआइएफए, पिबिआइएफ र पिबिआइएफए मजाले पढेकै हो। त्यसो हुँदाखेरि अब के हुने भयो त? 1 प्लस के को पावर एन माइनस 1 गर्नु पर्यो, बाई के पनि गरिदिनुहोस्, यति त हो हाम्रो सूत्र एफबिआइएफएमा लाने। त्यसो हुँदाखेरि 1 प्लस के भन्ने बित्तिकै कति भयो त? 1 प्लस 1 प्लस 0.06 हो। अब कति वर्षको लागि? 30 वर्षको लागि। पावर थिचेर 30 लगाइदिनुहोस्, जति आउँछ माइनस 1 गरिदिनुहोस्, जति आउँछ बाई 0.06 गरिदिनुहोस्, 79 point 10,000 into 79.058 058 1 A 19 है। यो जति छ भर्सक यो तपाईँले अगाडि गुणा गर्नुपर्नेमा कतिवटा जिरो छन् त्यति राख्नुभयो भने यो एक्युरेट एन्सर आउँछ ल। यहाँ तपाईँले चारवटा जिरो छ, तिनवटा मात्रै राख्नुभयो भने अन्तिमको अलिकति छुट्छ, त्यहाँ 10-15 रुपियाँको मिस्टेक हुन सक्छ है। त्यही त यो चारवटा जिरो छ, कम्तीमा त्यहाँभन्दा पछाडि चारवटा पाँचवटा राखिदिनु भयो भने एक्युरेट एन्सर आउँछ। यो डेसिमल राख्ने कुरामा त्यो अलिकति विचार गर्नु होला, त्यो त जेनेरल नलेज भयो है। त्यसो हुँदा कति भयो त यो हेर्नुहोस् त, इन्टु 10,000 गर्नु पर्यो। 10,000 भनेको त 69, सरी 79,581.।
यति रुपियाँ चाहिँ हाम्रो के भएछ त? फ्युचर भ्यालु भएछ। एनुअल्ली 10,000 रुपियाँ कन्ट्रिब्युट गर्ने, 30 वर्षसम्म कन्ट्रिब्युट गर्ने र हाम्रो मार्केट रेट अथवा जुन यिल्ड भनिन्छ त्यो चाहिँ 6 प्रतिशतले हाम्रो नियमित रूपमा बढ्ने र यी कुराहरू कन्सटेन्ट रहने हो भने हाम्रो कति हुने रहेछ त? 790581.86 रुपियाँ चाहिँ हुने रहेछ 30 वर्ष पछाडि। यही कुरा देखायो है त। यो फ्युचर भ्यालु हो, ठिक छ। ल, 790588.0। ल, ठिक छ। अब अर्को छ नेट अफ ट्याक्स कन्ट्रिब्युसन्स। उसले आफ्नो मात्रै कन्ट्रिब्युसन्स कति गर्छ त भनेर सोधेको। उसको भ्यालु त यति त हुन्छ, 7,90,580 रुपियाँ त होला है, 7,90,580 रुपियाँ त होला। तर उसको चाहिँ कति हुन्छ त भन्ने कुरा हो कि उसको आफ्नो कन्ट्रिब्युसन नेट ट्याक्स काटिसकेर अथवा ट्याक्स सेभिङबाट बचिसकेपछि होइन, ट्याक्स सेभ बचिसकेपछि त्यस पछाडिको चाहिँ उसको कन्ट्रिब्युसन कति हुन्छ 30 वर्षसम्म भन्ने हो भने अब निकालिदिनु साथी। के भनेको छ? Total net of tax contributions भनिदिउँ न ल। Total net of tax contributions लेखिदिनु। Total net of tax contributions. अब कति कन्ट्रिब्युसन्स हुन्छ भन्दाखेरि उसले एक वर्षमा कति गर्छ भन्नुहोस् त। Yearly net of tax contributions होइन त, yearly net of tax contributions into number of year होइन त, कति वर्षसम्म गरेको हो त्यही त कुरा हो नि। अब उसले थाहा छ त वर्षको 3750 रुपियाँ गर्छ, कति वर्षसम्म गर्छ? 30 वर्षसम्म गर्छ होइन। अब वर्षको 3750 रुपियाँले 3750 रुपियाँले 30 वर्षसम्म गर्ने हो भने उसले कति चाहिँ टोटल इन्भेस्ट गर्न भ्याउने रहेछ? 1,12,500 रुपियाँ चाहिँ लगानी गर्न भ्याउने रहेछ होइन त। यसरी आउने भयो। हामीलाई सोधेको कुरा यति मात्रै हो। अब अलिकति यहाँ हेर्नुहोस् त साथी, अर्को के भन्यो? फाइन्ड the employer contributions भन्दैछ। यति बेला सोध्दैछ है। किन यी नम्बरमा बस्यो थाहा पाउनु भयो? किन यी नम्बरमा बस्यो? हामीलाई अलरेडी प्लान अफर त दिएकै छ नि। अब इम्प्लोयरले कति गर्यो, इम्प्लोइले कति भयो भनेर जोडजाड बनाएर कसले कताबाट कति ल्यायो भनेर खोज्नु पर्यो र परेन, 10,000 आइसक्यो। त्यसो हुँदाखेरि फाइन्ड इम्प्लोइ कन्ट्रिब्युसन्स भन्नुभन्दा बल्ल यो लास्टमा सोध्यो, इम्प्लोइ कन्ट्रिब्युसन्स पनि निकालिदिउँ ल। फाइन्ड इम्प्लोइ कन्ट्रिब्युसन्स यी नम्बरमा क्यालकुलेसन्स अफ इम्प्लोइ गर्ने इम्प्लोइलाई चाहिँ कति कन्ट्रिब्युट गरिदिन्छ भन्दाखेरि इम्प्लोइ कन्ट्रिब्युसन्स भनेको कति छ भन्दा अब यहाँ इम्प्लोयर कन्ट्रिब्युसन्सको भनेको छ है। अब विचार गर्ने, अघि मैले सुरुमा उठान गरेका थिएँ नि एउटा कुरालाई, सुरुमा उठान गरेको कुरालाई यतिखेर यसले पूर्णता पाउने भयो। यहाँ हेर्नुहोस् त, 1 लाख रुपियाँ हाम्रो स्यालेरी छ, त्यो 1 लाख रुपियाँ स्यालेरीको फर्स्ट 5% चाहिँ फर्स्ट 5%को 30% चाहिँ उसले कन्ट्रिब्युट गरिदिने रे। 1 लाखको पहिलो 5% भनेको 5,000 भयो, अनि त्यो 5,000को पनि 30% मात्रै उसले हालिदिने रे। अब यहाँनिर तपाईँलाई कन्फ्युजन यसैमा हुन्छ। हेर्नुहोस् त, इम्प्लोयर कन्ट्रिब्युसन्स भनेको छ, अनि इम्प्लोयर कन्ट्रिब्युसन त चाहिँ के भनेको छ त भन्दाखेरि 5,000 छ हाम्रो, यही 5,000 हो भन्दा पनि भयो कि। यहाँ हेर्नुहोस् त, इम्प्लोइ कन्ट्रिब्युट कति छ? 5%। अनि त्यही पहिलो 5%को भनेको त्यो 5% भन्न खोजेको 5% सम्म इम्प्लोइले यदि कन्ट्रिब्युट गर्ने हो भने त्यतिको चाहिँ म 30% हालिदिन्छु भनेको हो क्या। यो 5% त इम्प्लोइ कन्ट्रिब्युटै हो नि त एक तरिकाले। त्यो तरिकाले बुझेर नझुक्किनु ल। यसमा तपाईँले के गर्नुहुन्छ मलाई थाहा छ, यो 5,000 हो इम्प्लोइ कन्ट्रिब्युसन्स 5,000 हो, अनि यसको पनि 5% अरे इम्प्लोइ कन्ट्रिब्युसन्सकै 5% इन्टु फेरि 30% गर्नुहुन्छ र अलिकति पित्तीको अमाउन्ट कति आउँछ त्यही राखेर हिँड्नुहुन्छ, त्यो गलत हुन्छ है। त्यसो हुँदा यस्तो कुरा नबुझ्नु। यसलाई कसरी बुझ्नु भने यो इम्प्लोइज कन्ट्रिब्युसन्स भनेको छ नि, हो यो इम्प्लोइ कन्ट्रिब्युसन्स भनेको यही फर्स्ट 5% भनेको, यो उता पनि फर्स्ट 5%, फर्स्ट 5% त हामीले देखेको हो नि। त्यो फर्स्ट 5% भनेकै इम्प्लोइको कन्ट्रिब्युसन्स होइन त।
कन्ट्रिब्युसन्स त हो। अब यताको प्रश्नमा आउनुहोस् त एकपल्ट, यहाँ पनि त्यस्तै कुरा गरे क्या। यहाँ हेर्नु, फर्स्ट 6% भनेको छ। यो फर्स्ट 6% भनेको के हो त? यो पनि इम्प्लोइ कन्ट्रिब्युसन्स हो, होइन त? त्यसो हुँदाखेरि यहाँ इम्प्लोइ स्यालेरी भनोस् चाहे इम्प्लोइ कन्ट्रिब्युसन्स भनोस्, यो तोकेको पर्सेन्टेज त इम्प्लोइ कन्ट्रिब्युसन्सै हो नि त। भने यदि कोही कर्मचारीले आफ्नो 6% सम्म कन्ट्रिब्युसन गर्छ भने पहिलो 6%मा चाहिँ म यति प्रतिशतले लगानी गरिदिन्छु अथवा यति प्रतिशत थपिदिन्छु भने हो नि त। त्यसो हुँदाखेरि त्यसको यो कन्ट्रिब्युसन्स लेखो भन्दैमा इम्प्लोइको एक्चुअल कन्ट्रिब्युसन्सतिर नजाने, तपाईँले टोटल स्यालेरीको 5% कन्ट्रिब्युसन्स गरेछ, त्यसमा 30% थपिदिएछ भन्ने हिसाबले जानुस्। त्यसो हुँदाखेरि 5को 30 भनेपछि कति हुने भयो त? हेर्नुहोस् त, 1 लाख इन्टु 1 लाख इन्टु यहाँनिर 1 लाख रुपियाँ उसको स्यालेरी है, 1 लाख रुपियाँ स्यालेरी। अब फर्स्ट 5% भनेको कति त भन्दा यही 1 लाखको 0.05% हो नि त। उसले यही हो इम्प्लोइ कन्ट्रिब्युसन्स भनेको यही हो, उसले 5% कन्ट्रिब्युसन गरेको छ र यो 5% कन्ट्रिब्युसन्समा कति प्रतिशत चाहिँ उसले थपिदियो त? 0.30, 5%को 30% उसले थपिदियो। पहिलो 5% हुन आउने रकमको 30% चाहिँ उसले दियो भन्न खोजेको हो कि। त्यसो हुँदाखेरि कति भयो त हेर्नुहोस् त, 1 लाखको 5% 5,000, 5,000को पनि 30% भनेको 5 3 1,500 रुपियाँ, भने 1500 रुपियाँ, 1,500 रुपियाँ चाहिँ के गरेछ? इम्प्लोयरले थपिदिएछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। मैले यो प्रश्न क्लियर गराउन खोजेको कुरा, यो प्रश्नमा मैले हुन त यो प्रश्न अगाडि पनि मैले गरेको हो, अगाडिको भिडियोमा तपाईँले ठ्याक्कै यस्तै किसिमको प्रश्न पाउनुहुन्छ र लगत्तै यो भिडियो आइरहँदा यसमा मैले के चाहिँ क्लियर गर्न खोजेँ अथवा यो भिडियो हेरिरहँदा म कहाँ चाहिँ क्लियर भएर यहाँबाट निस्किनुपर्छ भन्ने कुरा हो भने दुईटा कुरामा तपाईँ क्लियर हुनु, अरू सबै एउटै हो। के भने एउटा इम्प्लोयर कन्ट्रिब्युसन्स आयो भने नझुक्किनु, कन्ट्रिब्युट भनोस् कि स्यालेरी भनोस् बालै छैन, स्यालेरीको कार्ड दिने सक्यो, दोधारमै नपर्नु, सकिगयो। चाहे इन्टरनल कुरा जे जेसुकै भए पनि त्यो अघि मैले भने, तर त्यो बिर्सिनु भयो भने पनि स्यालेरी लाउनु पर्छ भन्ने कुरा सम्झ्यो भने यो प्रश्न सार्थक भयो, भिडियो पनि सार्थक भयो तपाईँका लागि। र अर्को कुरा भनेको के हुने भयो त भन्दाखेरि यहाँनिर हाम्रो इन्भेस्टमेन्ट प्लान अफर्ड भनिएको छ। यदि इन्भेस्टमेन्ट प्लान अफर भन्यो भने तपाईँले इम्प्लोइले गरेको कन्ट्रिब्युसन्स र इम्प्लोयरले गरेको कन्ट्रिब्युसन जोडेर कतिको प्लान भएछ भनेर हेरिराख्नु पर्दैन। अलरेडी 10,000को प्लान भन्यो त, अब किन जतिसुकै कन्ट्रिब्युट गरोस् नि, 10,000 त एन केन प्रकारेण पुर्याउनै पर्यो नि, होइन र? त्यहाँदेखि क्वेसन्सले अलरेडी यतिको प्लान अफर गर्यो भन्यो भने अब नयाँ प्लान कति भयो भनेर खोज्न जानु पर्दैन है। अगाडि हामीले खोजेका थियौँ त्यो 93,000 त इम्प्लोयरको कन्ट्रिब्युसन्स र इम्प्लोइको कन्ट्रिब्युसन्स गरेर बल्ल जोडेर अनि मात्रै प्लान यतिको रहेछ, वर्षेनी यति कन्ट्रिब्युट हुने रहेछ भनेर निकालेको थियौँ नि, हो त्यो झन्झट परेन यो क्वेसन्समा। यति दुईटा प्रश्न चाहिँ तुलनात्मक रूपमा एउटा कम्प्यारेटिभ शैलीमा तपाईँले बुझ्नुभयो भने यो प्रश्नको पनि हल पाउनुभयो। यहाँभन्दा अर्को फरक प्रकृतिको घुमाएर प्रश्न आउँदैन यस्तोबाट है। सोध्ने भनेको यस्तै दुई तिनवटा शब्द यताउता बनाएर तपाईँलाई फरकपना दिन खोज्ने हो, त्यति मात्रै हो है साथी। ल त्यसो भने यो प्रश्नलाई पनि हामीले बुझ्यौँ। मैले यहाँ प्रश्न यतापट्टि तपाईँहरूलाई यहाँ लिएको छु, त्यही प्रश्नै हिजोकै प्रश्न सेम टु सेम। यहाँ 7,50,000 थियो, अहिले एउटा शून्य घटेर 75,000 मात्रै छ, सबै दर भाउ एउटै छ। अनि थपिएको के छ भन्दा इम्प्लोइ कन्ट्रिब्युसन्स भन्ने एउटा शब्द थपिएको छ। त्यही प्रश्नलाई इम्प्लोइ कन्ट्रिब्युसन्स भनेर पनि सोध्न सक्दो रहेछ है भन्ने प्रमाणको लागि पनि यो प्रमाण मैले पेश गरेँ। यो प्रश्न अब तपाईँहरूले आफै गर्न सकिहाल्नुहुन्छ। त्यसो हुँदा अब मैले यसलाई फर्दर चर्चा गरिनँ। अब यसलाई यो तपाईँले जानेकै कुरा बुझेकै कुरा मैले फेरि गर्न थाल्नु भनेको भिडियोलाई लम्ब्याउनु मात्रै हो। त्यसो हुँदाखेरि यसलाई आफै गर्ने प्रयत्न गर्नुहोला। एन्सर पनि सेम टु सेमै आउँछ। हिजो पनि 3.67 आएको होइन र, यही यति नै आएको होइन र, 94.09% एनुअल रिटर्न हाम्रो आएको होइन र, उही त हो कुरा। त्यसो हुँदाखेरि यो तपाईँहरूले समाधान गर्नुहोला है। अब यहाँ छोटो मिठो प्रश्न छ, हेर्नुहोस् त कस्तो गजबको प्रश्न छ, 5 मार्क्समा आयो भने मिठो खालको प्रश्न छ, यो हेरिहाल्नु ल। Suppose civil employee of government of Nepal, एउटा निजामती जुन कर्मचारी छन् इम्प्लोइ गभर्मेन्ट अफ नेपालको, इम्प्लोइड अन वैशाख 2, 2045।
ठ्याक्कै कति बेला नियुक्ति भएछन् त? 2045 सालमा नियुक्ति भएछन्। र रिटायर कतिमा भएछन्? 2077 सालमा रिटायर भएछन्। अनि उसले रिटायर भइरहँदाखेरि कति स्यालेरी खाए त भन्दाखेरि 51,000 खाँदै रहेछन्, हैन, per month at a time of retirement। Job retire भए त्यतिखेर 55, सरी, 51,000 खाएका हुन्। How much monthly pension will she received upon retirement भनेको छ। उसले रिटायरमेन्ट पछि कति चाहिँ पेन्सन खाए होलान् भन्ने कुरा यहाँनिर गरिएको छ है। अब नेपालको पेन्सन क्यालकुलेसन, अब यहाँ हामीलाई केही पनि भनेको छैन, न त हामीलाई एन्युटी दिएको छ, न त भेस्टिङ रेसियोहरू दिएको छ भने त्यो अर्को शैलीबाट, न फ्ल्याट चाहिँ फ्ल्याट शैलीमा फ्ल्याट रिटायरमेन्ट भनेर दिएको छ भने यहाँ त केही पनि छैन। केही छ त? केही छैन। हामीले फ्ल्याटवाला, फ्ल्याट रिटायरमेन्ट अमाउन्ट भएको एउटा फ्ल्याट अमाउन्टबाट दिने प्रश्न पनि हामीले गरेका थियौँ। अब कतै यहाँनिर भेस्टिङ रेसियो आउँछ, हैन, भेस्टिङ रेसियो आउँछ, अनि कतै चाहिँ एन्युटी आउँछ, एनुअल एन्युटी, हैन, त्यो वार्षिकी यति दिने अथवा यति रिटायरमेन्ट पाउने एन्युटीको आधारमा त रिटायरमेन्ट अमाउन्ट पाइने हो नि त, पेन्सन अमाउन्ट। त्यो भन्दा ती कुराहरू पनि केही दिएको छैन। ती प्रश्न, ती कुरा समेटेका प्रश्न पनि हामी गरौँला, आउँछन् ती प्रश्नहरू पछि पछि। यहाँ त केही पनि छैन नि, केही देखिएन त, केही देखियो त? देखिएन नि, होइन। त्यसो हो भने नेपालमा अब नेपालकै इम्प्लोइड, नेपाल गभर्मेन्टकै इम्प्लोइड भनेको छ भने नेपालमा कुन शैलीमा पेन्सन क्यालकुलेसन्स हुन्छ भन्दाखेरि तपाईँले कति वर्ष सेवा पुर्याउनु भयो इन्टु तपाईँको अन्तिम रिटायरमेन्ट हुने बेलामा स्यालेरी कति थियो, त्यो दुईटालाई गुणा गरेर अनि 50ले भाग गरिदिनु भयो भने त्यही हो सूत्र। गजब छ, मुखैले निस्क्यो त। यति नै हो कुरा, बस यति मात्रै हो। त्यसलाई अलिकति म चाहिँ लेखेर थोरै प्रेजेन्ट गरिहाल्छु। छोटो प्रश्न छ, हेर्नु होला। हेर्नुहोस् त, 2045 सालमा लाग्यो, 77 सालमा निस्क्यो, वैशाख 2, वैशाख 2 भनेपछि सकिहाल्यो, होइन? भनेपछि चाहिँ सर्भिस इयर भनौँ ल, सर्भिस इयर, उसले कति वर्ष सेवा चाहिँ पुर्याइ त भन्दा, अब उसले किन पुर्याइ भने यहाँ सी लेखेको छ, त्यही भएर पुर्याउनु भयो, पुर्याइन्। पुर्याइन् त भन्दाखेरि कति वर्ष पुर्याइछिन्? 2077 सालमा रिटायर भइछिन्, 2077 सालमा रिटायर भइछिन्, तर थालेको चाहिँ 2045 सालमा रहेछ भने यो अवधि कति वर्षको हुन्छ भन्नुहोस् त? सायद 7मा 5 घटाउँदा 2 भनेपछि 32 वर्षको हुँदो हो, होइन? 32 इयर्स, 32 इयर्स के भएछ त? सेवा पुर्याइछिन्। अनि लास्ट स्यालेरी कति रहेछ? लास्ट स्यालेरी अन्तिमको रिटायर हुने बेलामा, रिटायर हुने महिनाको अन्तिम, ल वैशाख 2 गते रिटायर भएको रहेछ, चैतभरिको स्यालेरी कति खाइन् त भन्दाखेरि 51,000 स्यालेरी खाइछिन्। लास्ट स्यालेरी भनेर मैले लेखेँ, रुपिस 51,000 स्यालेरी खाँदै बसेकी रहेछिन् बजु। अब यति भइसकेपछि अब हामीले निकाल्नु पर्यो monthly pension amount, monthly pension amount निकाल्नु पर्यो। त्यसो हुँदाखेरि अब calculations of monthly pension amount in Nepal भनेर भनिदिउँ ल। Calculations of monthly pension amount in Nepal। अब यो इन नेपाल चाहिँ किन लेख्नु भएको होला सरले भन्ने हो भने, ए बाबा, नेपालकै कर्मचारी होइन, नेपालको सिभिल सर्भिस होइन भने नेपालको तरिकाले क्यालकुलेसन गर्नु पर्यो। अब अरू देशमा, कुन देशमा आफ्नो आफ्नो सूत्र होला, आफ्नो आफ्नो शैली होला, कसरी इम्प्लोइलाई पेन्सन दिने भन्ने कुरा, तर हामी हाम्रो देशको चर्चा गरौँ। त्यसो हुँदाखेरि मन्थली पेन्सन भनौँ ल, monthly pension, monthly pension is equals to के हुन्छ अरे? लास्ट स्यालेरी है, लास्ट स्यालेरी, लास्ट स्यालेरीमा कतिले गुणा गर्नु पर्यो? नम्बर अफ इयर वर्कले गर्नु पर्यो अथवा नम्बर अफ इयर सर्भिसले गर्नु पर्यो। Number of year service, number of year service, कति वर्ष काम गरेको बाई जति आउँछ यसलाई 50ले भाग लगाइदिने। अब यो 50 कहाँबाट आयो भन्ने होइन, 50 सूत्रको 50 हो, 50ले गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ, अब त्यसरी गर्ने चलन छ। त्यसो हुँदाखेरि लास्ट स्यालेरी भनेको कति हो भन्दाखेरि 51,000। लास्ट स्यालेरी कति हो? 51,000। कति वर्ष काम गर्नुभएछ? 32 वर्ष काम गर्नुभएछ।
अनि 50ले भाग गरिदिनु पर्यो। भनेपछि कति आयो त उहाँको स्यालेरी, कति आउने भयो मन्थली पेन्सन भन्दा 51,000 काम गरेको इन्टु 32 वर्ष काम गरेको बाई 50ले भाग गर्ने हो भने 32,640 रुपियाँ चाहिँ खनखन्ती महिनै पछि आउने रहेछ। यति पेन्सन चाहिँ आएको आई आएको आई गर्ने रहेछ। ठिक छ। ल, यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। यस्ता किसिमका चिटिक्क परेका छोटा मिठा क्वेसन्सहरू पनि तपाईँलाई इक्जामिनेसनमा आउन सक्छन्। त्यसो हुँदा यस्ता क्वेसन्सहरूको लागि पनि पूर्व तयारीमा चाहिँ हामी जुट्नुपर्ने हुन्छ है। ठिक छ। ल साथीहरू, आजको भिडियोमा हामीले दुईवटा तीनवटा प्रश्नहरूलाई हेऱ्यौँ, कम्पेरिटिभली हेऱ्यौँ। त्यसो हुँदाखेरि यी यस्ता प्रश्नहरू रेज भएको खण्डमा हामीले कसरी ट्याकल गर्ने अथवा कसरी यसलाई समाधान गर्ने भन्ने कुरासँग सम्बन्धित भएर पनि हामीले केही चर्चा गऱ्यौँ। त्यसो हुँदाखेरि यी प्रश्नहरू एकपल्ट खोजेर आफै पनि गर्नुहोला। छन् यी यस्ता प्रश्नहरू निकै नै। त्यसो हुँदाखेरि तर सिमिलर छन्, सब एउटै अमाउन्टै एउटै छ भन्दा पनि हुन्छ, त्यो टाइपका प्रश्नहरू आएका छन्। त्यसो हुँदाखेरि यस्ता प्रश्न गर्नुहोला। अब बाँकी छुटेका केही प्रश्नहरू हामी अर्को भिडियोमा पक्कै पनि समावेश गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।